कस्तो कस्तो बिहानदेखि लाइनमा छु म।
धकालेको धकाले गरेको।
छिटो अगाडि बढ न।
हत्यारी।
कस्तो भोक लागिसक्यो।
मलाई त ग्यास्ट्रिक पनि छ के। ए, के गरेको यस्तो? मन्दिर हो यो, यहाँ पनि यस्तो लाइनमा बस्नु पर्दैन।
ला, मेरो चप्पल खै?
हो, भगवानले लग्यो होला नि, खाली खुट्टा देख्थे के अरे।
मन्दिर बाहिर अनुशासन खोजिन्छ, तर मनभित्र त्यहाँ कसैले ख्यालै गर्दैन। जसरी मन्दिरभित्रको भगवानको दर्शन गर्न बाहिरको भिडलाई व्यवस्थापन गर्न आवश्यक छ, त्यसरी नै आफ्नो अन्तरात्मा र परमात्माको अनुभूति गर्नको लागि मनको द्वारमा रहेका सङ्कल्पहरूको व्यवस्थापन अति नै महत्त्वपूर्ण छ। लौ हेर्नुहोस्, मन व्यर्थमा अल्मलिरहँदा आज भगवान खोज्दै गरेका मानव कहीँ आफ्नो चप्पल खोज्दैछन् त कहीँ आफ्नो पालो।
ए भगवान, यो के को गन्ध हो यस्तो? मन्दिर हो कि चिलिम घर?
चिल आमा चिल, इन्सेन्स भन्दा अलि फरक सेन्ट मात्रै त हो नि।
यस्तो हालतमा पनि मन्दिर पस्ने हो? पाप लाग्छ है पाप।
पाप? पाप त मनले गर्छ होला नि आमा, फोक्सोले हो र।
छ्या छ्या छ्या, के भन्नु र खै आजकलका केटाकेटीलाई।
रिल्याक्स आमा, आज त शिव ब्रो पनि हाई होलान्।
शिव शिव शिव, कस्तो संस्कार नभएका आजकलका केटाकेटी।
तपाईँहरू भाङलाई प्रसाद भन्नुहुन्छ बाबा पुजारी सबैले। मैले चाहिँ यसो चाखी मात्र दिँदा चाहिँ संस्कार बिग्रियो। शिवले पनि त खानुहुन्छ नि, अन्त किन चढाएको त? हिपोक्रेसी।
हाम्रो धर्मको अपमान नगर है, त्यो त प्रतीक मात्र हो।
होइन, प्रश्न सोध्नु पनि अपमान हो र? तपाईँले भनेको प्रतीक त मलाई पर्मिसन जस्तै लाग्छ।
शरीरको नशा त बरु क्षणिक हुन्छ, तर अहङ्कारको नशा समयसँगै झनै गहिरो। नशा केवल कुलत मात्र होइन, अभिमानमा पनि हुन्छ। यदि नशामा हुनु नै छ भने त्यो पदार्थको होइन, प्रभु प्रेमको होस्, सत्कर्मको होस्, विश्व कल्याणको होस्।
हेर बाबु, तिमीले त केवल शङ्करको चित्र देख्यौ, शङ्करको हातमा भाङ देखिन्छ होइन? तर ध्यान दिएका छौ, उहाँको आँखा नसामा छैन। उहाँ कति स्थिर हुनुहुन्छ, यति स्थिर कि जुन घाँटीभित्र विष अडिएको छ त्यही घाँटीमा नाग पनि कति शान्त भएर बसेको छ।
तर यहाँ त धुपको भन्दा बढी गाँजाको गन्ध छ। मलाई त शिवरात्री भनेको यही हो जस्तो लाग्थ्यो।
तिमीले देखेको त यही हो, तर देखिएको जति सबै ठिक पनि हुँदैनन्।
तर प्रचार त यसैकै देखिन्छ। मैले त चित्रमा पनि देखेको शिवजीले गाँजा तानेको।
तिमीले गलत बुझ्दैछौ बाबु।
गलत? सबैले मान्ने कुरा मैले मान्दा कसरी गलत?
किनकि त्यो फोटो शिवकै होइन। खासमा बुझ्ने हो भने शङ्करले पनि गाँजा तान्ने चाहिँ होइन।
हजुरले त मलाई झनै अलमलमा पार्नुभयो, कस्तो ह्याङ भयो नि म त।
शङ्करलाई गाँजा तानेको देखाउनु पनि अज्ञानता नै हो। शङ्कर त विष पिएर संसार बचाउने शक्तिको प्रतीक हो, न कि धुवामा हराउने पात्र। शिव त परमात्मा हुनुहुन्छ, शङ्कर जस्तो देहधारी देवता होइन। शङ्कर विनाशकारी, शिव कल्याणकारी। शङ्कर एक रचना, शिव सृष्टिका रचयिता। शङ्कर प्रतीक हुन् भने शिव सत्य। उहाँ न जन्मनुहुन्छ न मर्नुहुन्छ, उहाँ त परमधाममा रहने परम आत्मा हुनुहुन्छ।
ओके, त्यसैले शङ्करलाई शङ्कर देवाय नमः, तर शिवलाई शिव परमात्माय नमः भन्ने गर्छन्। मैले पनि ख्याल गरेको छु है यो कुरा चाहिँ आमा।
हो, त्यसैले यो बुझ्नुपर्छ कि शिवले नशा लिनुहुन्न। शिव त नशा छुटाउन आउनुहुन्छ। जब आत्माले परमात्माको साथको अनुभव गर्छ त्यसबेला कुलतको नशा आफै छुट्छ।
त्यसो भए गाँजा भाङ आदिलाई शिवसँग जोड्नु
धर्म होइन, यो बहाना हो। आफ्नो कमजोरी ढाक्न भगवानको नाम प्रयोग गर्नु सबैभन्दा ठुलो अधर्म हो।
त्यसो भए फोटोले हामीलाई भ्रममा राख्यो नि है।
फोटोले होइन नि, हाम्रो अज्ञानले।
आजसम्म मलाई लाग्थ्यो सबै कुरा बुझिसकेको छु के, तर आज मेरो आँखा खुलेको छ। तर यदि सत्य यति सरल थियो भने हामी किन यति धेरै गलत बाटोमा हिँड्यौँ? What a mess आमा।
किनकि मानिसलाई परिवर्तन भन्दा कथा सजिलो लाग्छ। कथा सुन्न रमाइलो हुन्छ, अभ्यास गर्न गाह्रो हुन्छ। नशा गर्न सजिलो छ, तर संयम रहन साहस चाहिन्छ।
तर म एक्लै बदलिएर के हुन्छ र? समाज उस्तै छ, साथीहरू ब्रोजहरू उस्तै छन्, चारैतिर उस्तै वातावरण।
यही बहानाले समाज कहिल्यै बदलिँदैन। समाज पहिले बिग्रेको होइन, व्यक्ति पहिले कमजोर भएको हो। समाज भनेको भिड होइन, समाज भनेको व्यक्ति र उसको बानी हो।
ओ my God, गाँजा नसा भिड यी सबै त भाग्ने उपाय रहेछन् भाइ, आफ्नै कमजोरीबाट भाग्ने।
यही हो आत्मा जागरण।
र धेरै आत्माहरू त्यही दिशातिर हिँड्न थाले भने?
त्यसैलाई नै महापरिवर्तन भनिन्छ। क्रान्ति सडकमा हुँदैन, क्रान्ति मनमा हुन्छ। मन शुद्ध भयो भने परिवार बदलिन्छ, परिवार बदलिएपछि समाज बदलिन्छ, समाज बदलिएपछि संसार बदलिन्छ।
त्यसो भए सच्चा शिवरात्री त एक रातको उत्सव होइन, यो त स्वयंप्रतिको जीवनभरको जिम्मेवारी पो रहेछ। म त ज्ञानी भएछु कि क्या हो? हे शिव, हे परमपिता परमात्मा, म त तिमीलाई नसाको बहाना बनाइरहेको रहेछु। आज म तिमीबाट पावर यानि शक्ति माग्न आएको छु, कमजोरी छोप्न होइन है, त्याग गर्न।
मानिसले भगवानलाई कथामा खोज्यो, तर परिवर्तन अभ्यासमा थियो। नशा पदार्थमा मात्र हुँदैन, अहंकार, आचरण र बहानामा पनि हुन्छ। जब आत्माले परमात्माको आधार लिन्छ, त्यो नशा होइन, शक्ति बन्छ। एक आत्माको जागरण सुरुवात हो र धेरै आत्माको जागरण महापरिवर्तन। यही हो सच्चा शिवरात्री, अन्धकारमाथि बोधको विजय।